आज मिति 2081 साल भदौ महिनाको 10 गते सोमबार, तदनुसार अगस्त महिनाको 26 तारिक 2024 भदौ कृष्ण पक्ष सप्तमी तिथि। आज कृष्ण जन्माष्टमी तथा सुदूरपश्चिममा मनाइने गौरा पर्व मनाउने दिन। आज बिहान 5 बजेर 40 मिनट जाँदा काठमाडौँ उपत्यकामा झुल्किएको घाम भने साँझ 6 बजेर 30 मिनटमा अस्ताउनेछ। अब सुरु गरौँ तपाईको आजको राशिफल।
सुरुमा मेष राशि।
बिछोडिएका परिवारजनसँग भेटघाट हुनुका साथै मनपर्ने वस्तु उपहारमा प्राप्त हुने समय देखिन्छ। नयाँ कामको प्रस्ताव आउनुका साथै साथ दिनेहरू पनि बढ्नेछन्। रचनात्मक कामले मनज्ञ धन आर्जन हुनेछ भने पहिलेको सफलताले थप हौसला जगाउने तथा रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द लिने अवसर जुट्नेछ।
वृष राशि।
खर्चको जोहो गर्न अलि दौडधुप गर्नुपर्ने हुनाले अवसरको खोजीमा आफन्त र परिवारजनबाट टाढिनुपर्ने हुन सक्छ। व्यवसायमा लगानी बढाउनु पर्ने समय देखिन्छ। कामको राम्रै मूल्याङ्कन भए पनि प्रतिफल हात पार्न केही समय लाग्नुका साथै आफ्नो लाभांशमाथि अरूले दाबी विरोध गर्न सक्छन्। आजका दिन ईर्ष्या गर्नेहरूबाट भने सजग रहनुहोला।
मिथुन राशि।
आयस्रोत राम्रो हुनाले आवश्यक भौतिक साधन जुट्नुका साथै आम्दानी बढ्नाले उत्साह जाग्नेछ। श्रमको उचित मूल्य पाइनुका साथै व्यापारमा राम्रै फड्को मार्ने समय देखिन्छ। छोटो समयमा नै राम्रो उपलब्धि हात लागि हुनुका साथै रोकिएको काम बन्नेछ भने जिम्मेवारी समेत बढ्ने तथा दिगो फाइदा हुने काम प्रारम्भ हुने समय देखिन्छ।
कर्कट राशि।
राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ भने सामाजिक नेतृत्व हात लागि हुनेछ। व्यापारमा राम्रै फाइदा हुनुका साथै प्रतिष्ठित काम गर्ने अवसर मिल्नेछ। मेहनत गर्दा कार्यसिद्धिको समय रहेकोले विशिष्ट व्यक्तिको सहयोग जुट्नाले महत्वाकांक्षी काम बन्नेछ। काम गरेर आर्थिक लाभ प्राप्त गर्ने अवसर प्राप्त हुनेछ।
सिंह राशि।
नसोचेको अवसरले विभिन्न नयाँ जिम्मेवारी दिलाउनुका साथै टाढिएका साथीभाइ नजिकिनेछन् भने मित्रता नै दिगो लाभको संवाहक बन्न सक्छ। शुभचिन्तकहरूले साथ दिनाले चुनौतीहरू स्वतः हट्नेछन् भने कर्मयोग र आम्दानीले पछ्याउनेछन्। धेरैले कामको तारिफ गर्नुका साथै सामाजिक नेतृत्व अथवा पदीय जिम्मेवारी प्राप्त हुने समय रहेको छ।
कन्या राशि।
प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोर्याउनु पर्ला। गलत व्यक्तिको विश्वास गर्दा काम रोकिन सक्ने तथा पहिलेका समस्या दोहोरिनाले अलमलमा परिएला। गोपनीयता बाहिरिनाले पनि समस्या आइपर्ने देखिन्छ। विशेष उपलब्धिका लागि भने केही समय प्रतीक्षा गर्नुपर्ने समय रहेको छ।
तुला राशि।
खर्च लागे पनि घुमफिर तथा मनोरञ्जनको समय रहे पनि केही विवादास्पद कामको जिम्मेवारी वहन गर्नुपर्ला। काम गर्ने अवसर प्राप्त भए पनि भेटघाट र शिष्टाचारले अल्मल्याउन सक्ने हुनाले सम्बन्ध सुमधुर बनाइराख्न व्यवहारमा सजग रहनुहोला। भौतिक सुविधाले खर्च निम्त्याउन सक्ने हुनाले सतर्क रहनुहोला।
वृश्चिक राशि।
मेहनतीहरूका लागि समय निकै नै उत्साहजनक रहनेछ। प्रतिस्पर्धीमा विजयी भइनेछ भने द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिने तथा चुनौती चिर्दै काम बनाउन सकिनुका साथै व्यापार लगायत आर्थिक लाभ हुने काम प्रारम्भ हुनुका साथै महत्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय देखिन्छ।
धनु राशि।
काम बिग्रने भयले सताए पनि प्रयत्न गर्दा सकारात्मक संकेत प्राप्त हुनेछ। यात्रा गर्दा धनमालको सुरक्षामा ध्यान दिनुहोला। दोहोर्याएर प्रयत्न गर्दा लक्ष्य प्राप्ति हुनुका साथै शुभचिन्तकहरूले साथ दिनेछन्। लगनशीलताले राम्रै उपलब्धि दिलाउनुका साथै पढाइ लेखाइमा प्रगति हुनेछ। सेवामूलक कामबाट धनलाभ मिल्नेछ।
मकर राशि।
अरूको फाइदाका लागि उपयोग भइनेछ भने आफ्ना लागि परिस्थिति प्रतिकूल रहनुका साथै आफ्नैले धोका दिन सक्ने तथा हिस्सेदारसँग असमझदारी बढ्नाले पहिलेको सम्झौता भङ्ग हुन सक्ने तथा बेसुरमा वचन दिने बानीले समस्या निम्त्याउनेछ। ईर्ष्यालु मन भएकाहरूले काममा अवरोध पुर्याउन सक्ने भएकोले सचेत रहनु तपाईको लागि हितकार हुनेछ।
कुम्भ राशि।
परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउन सक्नुका साथै तत्काल श्रम परे पनि पछि फाइदा लिन सकिनेछ भने बलभन्दा बुद्धिको उपयोगले काम बन्नुका साथै शुभचिन्तकहरूले साथ दिनेछन्। पहिलेको दुविधाले निर्णायक मोड लिनेछ। पछिसम्म लाभ हुने काम बन्नुका साथै भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ हुनेछ।
अन्त्यमा मीन राशि।
सुखद समाचारले दिन उत्साहपूर्ण रहनुका साथै भोलिको भरमा चिताएको काम सम्पादन हुनेछन्। आफ्नै क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने सम्मानित स्थान प्राप्त हुन सक्ने तथा तारिफयोग्य कामले राम्रो उपलब्धि दिलाउनेछ। सानो प्रयत्नले फाइदा बढ्नुका साथै व्यापारमा पनि प्रशस्त लाभ हुने दिन रहेको छ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईको आजको दिन शुभ बितोस्। हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ। हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।